रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानूनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानूनी प्रक्रियाहरू के के हुन सक्छन् भनेर यहाँहरूलाई हामीले प्रत्यक्ष रूपमा सल्लाह प्रदान गर्दै आइरहेका छौं। 55 41 905मा आज पनि यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। आज हामी कार्यक्रममा नागरिकताका विषयमा छलफल गर्नेछौं। विशेष गरी पछिल्लो समयमा नागरिकतामा कस्ता कस्ता समस्याहरू आइपरेका छन् र ती समस्या समाधान कसरी भइरहेका छन् भन्ने विषयमा केन्द्रित रहनेछौं र यहाँहरूका पनि यसै विषयसँग सम्बन्धित कुनै पनि प्रश्न जिज्ञासा छन् अथवा नागरिकता लिन जाँदाखेरि यहाँहरूलाई कुनै पनि अप्ठ्याराहरू परेका छन् भनेदेखि ती अप्ठ्याराहरू कसरी समाधान गर्न सकिन्छ, कानूनी प्रक्रियाहरू के के हुन सक्छन्, आज हामी यसैमा नै केन्द्रित रहेर छलफल गर्नेछौं। छलफलको लागि आज हामीसँग कार्यक्रम अवधिमा रहनुहुनेछ अधिवक्ता सुषमा गौतमज्यू रहनुहुनेछ। 55 41 905मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। स्वागत तथा अभिवादन म हुँ कमला र मलाई प्रविधिमा साथ दिइरहनु भएको छ रविजीले। हजुर, यतिखेर हाम्रो ठ्याक्कै स्टुडियोको घडीमा 7:32 हजुर गइसकेको छ। अब आधी घण्टा हामी यहाँहरू समक्ष रहनेछौं र आज हामी नागरिकतामा केन्द्रित रहेर छलफल गर्नेछौं। अघि पनि मैले भनिसकेँ। हजुर, अधिवक्ता सुषमा गौतमज्यू, यहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद कमलाजी।
आरामै हुनुहुन्छ?
हजुर।
नागरिकता थुप्रै छलफल पनि भयो होइन, अहिले पनि कुरा गर्दाखेरि कठिनाई छ। कस्ता कस्ता कठिनाईहरू लिएर आउनुहुन्छ त्यहाँ व्यक्ति आउँदाखेरि?
अहिले पछिल्लो चरणको कुरा गर्दा कमलाजी, खास गरेर केही कानुनी जटिलता भन्दा पनि कानुनी र प्रक्रियागत जटिलता होइन, कसैले गाविस सचिवलाई चाहिँ सिफारिस नगरिदेऊ भनेका आधारमा, घर परिवारकै व्यक्तिहरूले सिफारिस नगरिदेऊ भनेर भनेका आधारमा चाहिँ रोकिएर बसेका समस्याहरू आइरहेका छन् दुई तीनवटा। त्यसै गरेर
अनि घर परिवारले त्यसो भन्यो भनेर गाविस सचिवले नगर्दिने?
अब त्यहाँ धेरै कुराहरू छ हुन त। गाविस सचिव भनेको सरकारी कर्मचारी हो, उहाँले आफ्नो प्रोटेक्सन कसैबाट कुनै त्यस्तो खालको अनावश्यक थ्रेटहरू आयो भने त्यसलाई चाहिँ सम्बन्धित निकायसम्म उहाँले त्यो कुराहरू जाहेर गरेर म मेरो काम चाहिँ मैले गर्ने कि नगर्ने, मलाई यस्तो खालको थ्रेट छ भनेर भन्न चाहिँ सक्नुहुन्छ। त्योभन्दा पछाडिको कुराहरू के हो भन्ने कुरा त हामी कहाँ प्रष्ट रूपमा नआउँदासम्म हामीले भन्न सक्ने अवस्था भएन। अनुमानका कुराहरू मात्रै हुन्छ, अनुमानका कुरा धेरै हुन सक्छन्। तर एकदमै अनौठो लाग्यो, दुईजना वृद्ध महिलाहरू जसले अहिलेसम्म नागरिकता बनाउनु भएको छैन र उहाँको श्रीमानको तर्फबाट नागरिकता, श्रीमानको सबै डकुमेन्टहरू सबै कुराहरू छ, तर त्यहाँ अरू कसैले, परिवारभित्रकै अरू कसैले नगर्देऊ भनेका आधारमा रोकिएको भन्ने खालको कुराहरू चाहिँ हामी कहाँ आइपुग्यो। हामी आफै छक्क पर्यौं, सबै डकुमेन्टहरू हामीले हेऱ्यौं, त्यो प्रक्रियामा छ। अब त्यसमा सबैभन्दा पहिला त हामीले पनि एकचोटि जिल्ला प्रशासन कार्यालयसम्म र ओडासम्म गाविससम्म गएर फेसिलिटेसन गर्नुपर्छ कि भन्ने पनि लागिरहेछ। अब यदि त्यो यो खालको जुन मैले अहिलेको जुन मुद्दा भनिरहेको छु, यो मुद्दा पनि, यो समस्या पनि अदालत लिएर जानु पर्यो भने योभन्दा दुर्भाग्य चाहिँ अरू हुँदैन।
अवश्य पनि प्रमाणहरू पूरा छ, तर कसैले नदेऊ भनेको आधारमा चाहिँ नागरिकता दिएको छैन, उहाँलाई अधिकारबाट वञ्चित गरिएको छ।
सबै छ, वञ्चित गरिरहेको छ।
त्यसो गर्न पाइन्छ?
पाइँदैन, बिल्कुल पाइँदैन। त्यसो गर्न, यदि त्यसो गर्न पाइने हो भने त यहाँ त कानुनी राज छैन भन्दा हुन्छ।
तर यो भइरहेको छ, तपाईँले भनिरहँदाखेरि फेरि भइरहेको छ।
रुल अफ छ छैन, भइरहेछ समस्या, त्यो लिएर आउनु भएको छ। हामी आफै, मैले भने, हामी आफै एकदमै आश्चर्यचकित भयौँ, यो त समस्या नै होइन भनेर भन्ने खालको लाग्यो उहाँहरूले भनिराख्दाखेरि। अनि समस्या चाहिँ के पर्यो भन्दाखेरि त्यही पनि गरिदिएन, कसैले चाहिँ यस्तो यस्तो भनेको आधारमा मलाई मतलब थ्रेट छ भन्ने टाइपको।
थ्रेट छ भने त उहाँले उजुरी गर्नु पर्यो, होइन?
बिल्कुल
मलाई यस्तो यस्तो मान्छेबाट यसरी नागरिकताको प्रमाणपत्र दिनुहोस् भनेर यति यति प्रमाण पुऱ्याएर आउनुभयो, तर उहाँले चाहिँ मलाई यसरी नदिनु भनेर थ्रेट गर्नुभयो भनेर उहाँले उजुरी गर्न सक्नुहुन्छ।
होइन, त्यो पनि फेरि एउटा त्यो पनि एउटा सरकारी कर्मचारी जसले चाहिँ सरकारले दिएको आफूलाई दिएको दायित्व चाहिँ म निर्वाह गर्छु भनेर शपथ लिएर अगाडि बढेको छ, त्यो कर्मचारीलाई यदि त्यस्तो खालको अनावश्यक थ्रेट आउँछ भने त उहाँले आफ्नो के भन्छ सेक्युरिटीमा चाहिँ उहाँले सम्बन्धित निकायसम्म ती कुराहरू पुऱ्याएर आफूलाई त एउटा त्यो इन्स्योरेन्स चाहिँ गर्न सक्नुहुन्छ, त्यो अस्योरेन्स गर्न सक्नुहुन्छ कि तिमीहरूको थ्रेटनले म मेरो कामबाट विचलित चाहिँ हुँदैन, म मेरो ड्युटीबाट विचलित हुँदैन भनेर देखाउन सक्नुपर्छ। त्यसलाई चाहिँ भनिन्छ क्या कानुनी राज अथवा कानुनको शासन भनेर।
तर उहाँले त्यसो गर्नु भएन, तपाईँले भने जस्तो उहाँहरू नै नागरिकताबाट वञ्चित हुनुभयो होइन।
हजुर
त्यस्तै केसहरू अरू पनि छन् होइन। यो हामीले उदाहरणको रूपमा मात्र यी दुईटा केस लिएका छौँ।
हजुर, उदाहरणको रूपमा
कतिपय अवस्थामा हामीलाई पनि यही फोन गरेर प्रत्यक्ष रूपमा भन्नुभएको छ होइन, नागरिकता लिएको नागरिकता पनि खारेज गर्न समेत गरिदियो रे भन्ने कुरासम्म पनि प्रत्यक्ष भन्नुभएको छैन।
हो हो आएको छ। हो
त्यो पीडा उहाँका लागि कति ठूलो होला होइन।
हो, एकदमै
उहाँ त अधिकारबाट वञ्चित रहनुभयो, आफूले एउटा सिम लिनका लागि पनि वञ्चित हुनुभयो आफ्नो नाममा भनौँ न।
एकदमै हो,
भनेपछि त्यसबाट अगाडि बाटाहरू त कति बन्द भयो होला हामी कल्पना गरौँ।
हरेक कुराबाट
हामीसँग आफूसँग नागरिकता हुँदाखेरि हामीले त्यो परिकल्पना गर्न सक्दैनौँ कि, तर नभइसकेपछि कति कठिनाइहरू छन् भन्ने कुरा यहाँले सुनेर पनि अनुमान गर्न सक्नुहुन्छ होइन।
सक्दैनौँ। हो एकदमै।
यति धेरै त्यो पीडितका लागि यति धेरै पीडा छ भन्ने कुरा होइन। अब यी समस्याहरू छन्, ती समस्या समाधानहरू गर्न चाहिँ के गर्ने त अब?
यो त फेरि पनि कुरो त्यही आउँछ, जिम्मेवार निकायमा बसेका त्यो काम गर्छु भनेर त्यो सरकारले दिएको दायित्व चाहिँ निर्वाह गर्छु भनेर बसेका व्यक्तिहरूले आफ्नो काम इमान्दारितापूर्वक गर्नु पर्यो। त्योभन्दा अर्को उपाय त छँदै छैन। यहाँ त कानुनी जटिलता छैन यो समस्याहरूमा,
तपाईँले भन्दा त कतिपय अवस्थामा होला, तर बढी मात्रामा चाहिँ यस्ता व्यवहारिक समस्याहरू देखिन्छ।
व्यवहारिक समस्या छ होइन, कानुनी जटिलता छ केही हदसम्म, किनभने एकातिर के भन्छ आमा वा बुवाको तर्फबाट नागरिकता लिन पाउने भन्ने कुरा गरेको छ भने अर्कोतिर गएर अब बुवा चाहिँ नेपाली हो भन्ने कुरा चाहिँ अस्योर गर्नुपर्छ है भन्ने टाइपको इन्डाइरेक्टली म्यासेज पनि छ त्यो कानुनको व्यवस्थामा। त्यो अप्रत्यक्ष रूपमा त्यो खालको व्यवस्था राखिदिँदाखेरि त होइन, बुवा नेपाली हो कि होइन भन्ने कुरा चाहिँ खुलाउनु पर्ने दायित्व फेरि जो नागरिकता लिन जान्छ त्यो व्यक्तिको रहन्छ। अनि मेरो बुवा नेपाली नै थियो भनेर खुलाउन सकेन भने फेरि त्यहाँनिर शङ्काको घेरा चाहिँ बढ्छ, शङ्काको घेरामा आउँछ त्यो व्यक्ति, सायद यसको बुवा चाहिँ विदेशी हो कि, त्यस कारणले यसले लुकाइरहेछ कि, अथवा त्यस कारणले यसले प्रमाणित गर्न सकेका छैन भन्ने खालको शङ्काको घेरामा आउँछ। तर यी कुरा यी त छँदैछन्। जो यस्ता खालका समस्याहरू लिएर आउनुहुन्छ, यो खालको समस्याबाट म यसरी चाहिँ उ भएँ, मेरो स्टोरी चाहिँ अथवा मेरो समस्या चाहिँ खास यो हो भन्ने खालको जो लिएर आउनुहुन्छ उहाँहरूलाई हामीले प्रष्ट रूपमा कानुनमा भएका व्यवस्थाहरू, संविधानले के भन्छ, कानुनले के भन्छ र हामीलाई के के चाहिन्छ, कानुनले मागेका कागजपत्र हामीले के के चाहिँ पूरा गर्नुपर्छ, के के लिएर आउनुपर्छ, कस्तो खालको प्रक्रिया हामीले पूरा गरेको हुनुपर्छ भन्ने खालको कुराहरू हामीले सबै प्रष्ट रूपमा चाहिँ उहाँहरूलाई परामर्श गरेका हुन्छौँ। तर एकदमै यो विषय त ल ठिक छ, कानुनी जटिलताभित्र आफूले कसरी प्रक्रिया चाल्ने भन्ने कुरा थाहा नपाएका व्यक्तिहरू आउने आफ्नो आफ्नो ठाउँको कुरा भयो कि। तपाईँ र म नै थियौँ, अब अनियरमै थियौँ त्यति बेलामा, जति बेलामा चाहिँ कसैले चाहिँ नागरिकता तिम्रो नागरिकता खारेज भयो भनेर भनिदियो भनेर भन्ने कुरामा हामीले त्यति बेलै पनि भनेको थियौँ, त्यस्तो समस्या होइन, कसैले उसलाई नागरिकता खारेज गर्ने अधिकारै छैन भनेर हामीले भनेको थियौँ। आज मैले उठाउँदैछु हामी कहाँ आएको अर्को प्रश्न होइन, परिवारकै व्यक्तिको जो चाहिँ परिवारको मूल व्यक्ति भनौँ, आफूभन्दा सिनियर अथवा आफू चाहिँ वंश त्यो यहाँको वंशज हो भन्ने कुरा देखाउन सक्ने सम्पूर्ण कागजहरू छ होइन, तर त्यही परिवारभित्र रहेको कसैले चाहिँ सकुनीको चाल चलिरहेछ भन्नुपर्ने अवस्था भयो कि।
नदिनु भनेर भन्छ। भनेपछि उहाँलाई चाहिँ अब तपाईँले भनिरहँदाखेरि कहिलेकाहीँ मान्छे मान्छेको इगोको प्रब्लम पनि हुन सक्ला होइन, सम्पत्तिसँग जोडिएको कुरा पनि हुन सक्ला होइन।
धेरै कुराहरू होला होइन, धेरै कुराहरू होला, तर जेसुकै भए पनि त तपाईँलाई अधिकार छ मलाई मेरो म चाहिँ अनागरिक, मलाई अनागरिक बनाउने त्यो त छैन नि कमलाजी। ठिक छ, तपाईँलाई कसैलाई समस्या के अरे सम्पत्ति चाहिँ यिनीहरूलाई नागरिकताबाट वञ्चित गर्यो भने मलाई धेरै सम्पत्ति आउला, भनेर सोच्नुको सट्टा होइन, उहाँहरूलाई नागरिकता दिलाएर त्यसपछि चाहिँ उहाँहरूलाई चाहिँ प्रसन्न तुलाएर उहाँहरूको सम्पत्ति खाने पनि नियत लिनु पर्यो त। त्यो त्यसरी पनि आउन सक्छ नि, सम्पत्ति आउने स्रोतहरू त धेरै छ नि।
तपाईँले भनेको जस्तो कसैले नदिनुस् भन्यो भन्दैमा त्यो रोक्न पाइँदैन,
त्यो त रोक्न पाइएन, त्यो त रोक्न पाइएन, त्यो त अत्यन्तै
अब यस्तो केस लिएर जानु पर्यो भने त सम्भव होला त भन्ने कुराहरू भयो कि अब यस्ता यस्ता केस लिएर अदालत जानु पर्यो भने कति जाने एकदमै।
होइन। कतिजना व्यक्तिहरू आउन सक्नु होला कि, कतिजना व्यक्तिको चाहिँ पहुँच होला त्यहाँसम्म,
हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ।
होइन?
अझ हामी डिटेलमा अरू मुद्दाहरूमाथि पनि छलफल गर्नेछौँ।
हजुर
यसै विषयसँग सम्बन्धित नागरिकता लिनका लागि यहाँहरूलाई कुनै पनि किसिमका कठिनाई परेका छन् भनेदेखि कानून व्यवसाय मार्फत यहाँहरूले प्रत्यक्ष रूपमा सल्लाह लिन सक्नुहुन्छ। 55 41 905मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले भने हामी छोटो कमर्सियल ब्रेकतिर जान्छौं र त्यसपछि यहाँहरूका प्रश्न र जिज्ञासाहरू अवश्य पनि समेट्नेछौं। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानूनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कानूनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानूनी प्रक्रियाहरू के के हुन सक्छन् भनेर यहाँहरूलाई हामीले प्रत्यक्ष रूपमा सल्लाह प्रदान गर्दै आइरहेका छौं। 55 41 905मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। आज हामीले नागरिकतामा केन्द्रित रहेर छलफल गरेका छौं। नागरिकतासँग सम्बन्धित कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि अथवा नागरिकता लिनका लागि यहाँहरूलाई कुनै पनि किसिमका कठिनाई परेका छन् भनेदेखि यहाँहरूले प्रत्यक्ष रूपमा फोन गर्न सक्नुहुन्छ र अधिवक्ता सुषमा गौतमज्यूले यहाँको प्रश्नको उत्तर दिनुहुनेछ, यहाँको जिज्ञासा मेटाउनुहुनेछ। हजुर, 55 41 905मा कोही हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर नमस्ते।
हेलो नमस्ते दिदी।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सबैभन्दा सुषमाजीले नमस्कार। हामी सप्तरीबाट राजविराजबाट
हजुर नमस्कार।
हजुर, सप्तरी राजविराजबाट को बोल्दै हुनुहुन्छ?
मोहम्मद फिरोजजी।
मोहम्मद फिरोजजी। हजुर, यहाँको प्रश्न के छ मोहम्मदजी? अस्तिको भन्दा अगाडिको हप्ता पनि यहाँले फोन गर्नुभएको थियो जस्तो लाग्छ मलाई।
हजुर, मेरो तपाईँ कार्यक्रम प्रत्येक मङ्गलबारमा। मेरो समस्या यो छ दिदी, त हजुरले भन्छ आमाको नाममा नागरिकता दिनु, तर आमाको नाममा त अहिले पनि सरकार यहाँको तर नागरिकता दिँदैन कहिले पनि।
हजुर
तर आमाको यदि नागरिकता छ त यसको सन्तानले त नेपाल सरकारले नागरिकता दिनै पर्छ होइन दिदी?
हजुर हजुर
अनि जो मान्छे इन्डियाबाट आउँछ अनि अरू अरू ठाउँबाट आउँछ यसको नागरिकता तुरन्तै भयो। जो सन्तान यहाँ जन्म छ र जन्मदर्ता प्रमाणपत्र छ होइन दिदी, उसको आमाको नागरिकता छ त अनि बुवा पनि छैन अनि आमा पनि छैन, खसियो मेरो।
हजुर
तपाईँको त कार्यक्रम मैले
हजुर, तपाईँले पनि भन्नुभएको थियो, मलाई तपाईँले भनेको कुरा याद छ। आमाको जन्मको आधारमा नागरिकता छ, बुवाको मृत्यु भइसकेको छ, बुवाको मृत्यु दर्ता छ, तर नागरिकता चाहिँ मैले लिन जाँदाखेरि मलाई सिडिओले मिल्दैन भनेर दिएको छैन भन्नुभएको थियो, होइन?
हजुर त्यो के त मेरो आमाको नाम नागरिकतामा छैन, मेरो बुवाको नाम छैन भन्छ कि तिम्रो आमाको नागरिकतामा छैन। अनि जो सरकारले दिनुभयो 63 सालमा, तर त्यही समस्या अहिले छ दिदी। हाम्रो वर्ष अहिले लगभग 26 वर्ष चल्दैछ होइन दिदी?
हजुर
अब हाम्रो त यो अप्ठ्यारो भयो, अब हामीहरूले कसरी हामीहरूले नागरिकता देशको वासी हुनुहुन्छ, तर हामी यो खालि वञ्चित छ दिदी।
हजुर मोहम्मदजी, अस्ति पनि हाम्रो सुबिनजीले यहाँको प्रश्नको उत्तर दिनुभएको थियो जस्तो छ। जन्मको आधारमा जो नागरिकता वितरण भएको थियो उहाँहरूको लागि चाहिँ अहिले एकदमै अप्ठ्यारो छ भनेर भन्नुभएको थियो।
अप्ठ्यारो छ, हो त्यही नै हो, जवाब चाहिँ त्यही नै हो।
सुषमाजीले पनि सुनिरहनु भएको छ, त्यही नै उहाँको जवाफ पनि त्यही नै छ। र तपाईँले अब अफ the record यहाँले चाहिँ जस्तो अब कार्यक्रममा त फोन गर्नुभयो, त्यही नै भन्नुभयो, तर अब अरू प्रक्रियाहरू के हुन सक्छ, कसरी जान सकिन्छ भनेर डिटेलमा पनि छलफल गर्न सक्नुहुन्छ, होइन?
हो
42 42 683 मा फोन गर्न सक्नुहुन्छ सुषमाजी हुनुहुन्छ।
हजुर
हजुर, 42 42 683, तर सुषमाजी नै हुनुहुन्छ यहाँ। सुषमाजीले पनि त्यसै भनिरहनु भएको छ। हजुर सुषमाजी, भनिदिनुहोस् उहाँलाई।
त्यही नै। यो अहिले चाहिँ जन्मको आधारमा नागरिकता दिने ऊ पनि रोकेको छ र जन्म जसको आमा बुवाको चाहिँ जन्मको आधारमा नागरिकता छ, एउटा एकजनाको मात्रै भएर भएन, दुईजनाकै नागरिकता थियो अथवा छ भन्ने उहाँ व्यक्ति हुनुहुन्न, तर उहाँहरूको नागरिकताका साथ मृत्यु दर्ता मृत्यु भइसकेको हो भने ती सबै सम्पूर्ण कागजहरू चाहिँ पूर्ण रूपमा हुनुपर्छ। सबै कागजातहरू नजुटाउँदासम्म हामीले अहिले फिरोजीले जे भनिरहनु भएको छ त्यो आधारमा चाहिँ हामीलाई सरकारले वञ्चित गर्यो मात्रै भनेर भएन फिरोजी। कतिपय अवस्थामा चाहिँ सरकारले पहिला कानून बनाएको छ, त्यो बनाएको कानून अनुसारको कागजात चाहिँ हामीले पूरा गर्न सकेका छौँ कि छैनौँ, त्यो प्रक्रियामा हामी गयौँ कि गएनौँ, त्यो प्रक्रियामा यदि हामी गइसकेका छौं र ती सम्पूर्ण कागजहरू हामीले पूरा गरिसकेका छौं, त्यसका बावजुद पनि दिँदैन भने अनि त्यसपछि अनि मात्रै कानुनी समस्या, कानुनी जटिलता अथवा त्यो फुकाउनको लागि हामी अदालतसम्म जान सक्छौं।
हजुर मोहम्मदजी, यहाँले सुनिसक्नु भएको छ। 42 42 683मा पनि फोन गर्न सक्नुहुन्छ। अझ तपाईँ कुनै पनि कन्फ्युजन रहनुभयो भने अर्को टेलिफोनमा हजुर 55 41 905मै हो, कोही हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। फोन काटियो। हजुर रविजी हुनुहुन्छ, मलाई प्रविधिमा साथ दिइरहनु भएको छ। 55 41 905मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। नागरिकतासँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् अथवा नागरिकता लिन जाँदा यहाँहरूलाई कुनै पनि किसिमका कठिनाई परेका छन् भनेदेखि कानून व्यवसाय मार्फत यहाँहरूलाई हामीले प्रत्यक्ष रूपमा सल्लाह प्रदान गर्दै आइरहेका छौँ। आज हामीसँग अधिवक्ता सुषमा गौतमजी हुनुहुन्छ। कोही हुनुहुन्छ टेलिफोनमा? हजुर नमस्ते।
हजुर नमस्ते,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म मोरङको उर्लाबारी भन्ने नगरपालिकाबाट,
हजुर
मेरो नाम प्रहलाद थापा।
हजुर प्रहलाद थापाज्यू, यहाँको प्रश्न जिज्ञासा के छ?
हजुर, जिज्ञासा के छ भने सिस्टर, मेरो एउटा छोरी गए बिहा गरेर दिएको
हजुर हजुर प्रहलादजी, हजुरलाई मैले एउटा रिक्वेस्ट गरौँ।
दुईटा। हजुर
छोटो प्रश्न।
तपाईँको रेडियो यस्तो ठुलो साउन्डमा खोलिरहनु भएको छ, त्यो फिडब्याक आइरहेछ, तपाईँले बोलेको हामीले सुने छैन।
हजुरको केही छैन, मैले बन्द गरिसकेँ म्याडम।
हजुर हजुर ल भन्नुहोस्।
मेरो छोरी ज्वाइँको बिहे भएको,
हजुर
बिहा भएपछि एउटा छोरा एउटी छोरी दुईटा बच्चा छन्। छोरीले अहिले 9 पढ्दैछिन्, छोराले एसएलसी दिएको छ।
हजुर
उसको उमेरले नागरिकता पाउने हक भयो। ज्वाइँले बेपत्ता भएको अहिले 4 वर्ष भयो।
हजुर
उसको छैनन् कोही, उसको मम्मीबाट नागरिकता लिने भन्छ।
हजुर उहाँको सासू ससुरा अथवा घरतिरको तीन पुस्ता कोही पनि हुनुहुन्न? विवाह दर्ता छ?
हुनुहुन्छ, बिहा दर्ता पनि छ, जन्म दर्ता पनि छ, त्यो बच्चाहरूको नाउँमा जग्गा जमिन घर पनि छ, आमाको नाउँमा मेरो छोरीको नाउँमा पनि छ, सबै छ।
हजुर हजुर हजुर
प्रशासन कार्यालय नि छ, नगरपालिका नि छ।
हजुर जानु भएको छ कि छैन?
होइन, मलाई यो अहिले हजुरको जिज्ञासा जुन इन्टरभ्यू दिँदै हुनुहुन्छ हजुरले हामीलाई सुझाव, त्यो सुनेपछि सोध्न मन लाग्यो।
हजुर हजुर
हजुर हजुर।
मेरो नाति यहीँ छ, सोधिदिन्न बुवा भन कि।
हजुर ए हजुर हजुर
अनि एसएलसी दियो, उसको उमेर पनि ठ्याक्क नागरिकताको पुग्यो।
लिने बेला भयो। हजुर
अब आज भोलि नै बनाइदिनु, म खाली छु भन्छ कि।
ए हजुर हजुर
अझ खुल्ला भएर बुझ्न पाए कस्तो हुन्छ। मेरो छोरीले सनाखत गर्दा जन्म दर्ता छ, सर्टिफिकेट छ,
हजुर तपाईँको विवाह दर्ता छ छोरीको होइन? विवाह दर्ता सबै प्रमाणहरू छ।
सबै छ, नागरिकता पनि ज्वाइँबाटै लिएको छ।
ए हजुर हजुर
प्रहलादजी, यहाँको समस्या हामीले सुरुमा यो कार्यक्रम सुरु गर्दै भनेका थियौँ, यस्ता कुराहरूले कतिपय यस्ता समस्या भयो भन्ने यहाँलाई लागिरहेको हुन्छ, तर कानुनी हिसाबबाट हेर्दा त्यो खासै समस्या चाहिँ हुँदैन। र यहाँसँग पनि सबै डकुमेन्टहरू छ, सबै कागजातहरू छ, सबै प्रक्रियाहरू छ। ती कागजातहरू सबै संलग्न गरेर यहाँको नातिको चाहिँ उसको शिक्षाको प्रमाणपत्रहरू सबै आफ्नो अहिलेसम्म उ गरेको त्यो सबै लिएर अनि ओडाबाट सिफारिस गराएर अनि त्यसपछि सिडिओ कार्यालयमा जानुस्। मलाई लाग्दैन यहाँहरू चाहिँ समस्यामा पर्नुहुन्छ अथवा कसैले नाइ भनेर इन्कार गर्नुहुन्छ भन्ने चाहिँ, किनभने यी सम्पूर्ण डकुमेन्टहरू भइसकेपछि सिडिओ कार्यालयले पनि यहाँहरूलाई राम्रोसँग किन समस्यामा अथवा समस्यामा कस्तो बेलामा परिन्छ भन्दाखेरि जस्तो तपाईँको छोरी र ज्वाइँको विवाह दर्ता थिएन अथवा छोरीको नागरिकतामा ज्वाइँको नाम उल्लेख थिएन अथवा बच्चाहरूको चाहिँ जन्म दर्ता थिएन भने चाहिँ कहीँ कहीँ केही एउटा क्लिष्टताहरू आउन सक्छ, केही अप्ठ्यारोपनहरू आउन सक्छ प्रक्रियामा।
अप्ठ्यारो हुन सक्छ।
तर यी सबै कागजहरू छ भने यहाँहरूको नातिले नातिनीले नागरिकता पाउनको लागि कुनै पनि कठिनाई हुँदैन, यहाँहरूले नागरिकता निकालिदिन सक्नुहुन्छ।
पहिला उहाँहरू नगरपालिका जानु पर्यो होइन? नगरपालिकाबाट सिफारिस लिएर अनि
नगरपालिकामा गएर ओडाबाट सिफारिस ल्याउनु पर्यो। उर्लाबारी नगरपालिका भन्नुभएको थियो, यहाँहरूको ओडा कुन छोरीको घर,
हजुर, 5 नम्बर वार्ड हो, 5 नम्बर।
हजुर, सिफारिस लिनुभयो, सिफारिसबाट अनि उसमा के अरे सिडिओ कार्यालयमा जानुभयो भने सिफारिस चाहिँ नागरिकताको त्यो अनुसूची 1 बमोजिमको फारम कानुनमा छ, त्यो अनुसार जिल्ला प्रशासन कार्यालयको आसपासमा अथवा जिल्ला प्रशासन कार्यालयबाटै त्यो वितरण गरिन्छ।
हजुर त्यहाँ गएर तपाईँले एउटा सिफारिस लिएर जानुभयो भने
त्यो फारम लिएर त्यो फारमले मागेका सबै भरेर अनि आफ्ना कागजातहरू त्यसै साथ संलग्न गरेर सचिवसँग त्यही अनुसूची 1 को फारममा चाहिँ सिफारिस गराउनु पर्यो सचिवसँग। अनि वडा सचिवले त्यो सिफारिस गरिदिनु भयो भने त्यसपछि लिएर जिल्ला प्रशासन कार्यालयमा जानुभयो भने यहाँले नागरिकता निकाल्न सक्नुहुन्छ।
हस् म्याडम।
हस्, धन्यवाद।
हजुर, फोन गर्नुभयो प्रहलाद थापाजी, यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नागरिकता लिनका लागि चाहिँ के के चाहिन्छ भन्ने सामान्यतया जानकारी भयो भने पनि सहज हुन्छ भन्ने कुरा पनि हो, होइन?
हो हो,
हजुर, 55 41 905मा हजुर अर्को श्रोता साथी हुनुहुन्छ, उहाँको जिज्ञासालाई पनि म समेट्न चाहन्छु। हजुर नमस्ते। हेलो।
हेलो, नमस्ते।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बुढा नीलकण्ठ हो, हेमन्त शर्मा।
हजुर हेमन्त शर्माजी, हजुर यहाँको प्रश्न जिज्ञासा के छ होला हेमन्तजी?
मेरो जिज्ञासा चाहिँ नागरिकतामा मेरो नाम चाहिँ ठिक छ होइन, थर चाहिँ मेरो खास फुयाल हो।
हजुर हजुर
नागरिकतामा चाहिँ फुयाल नभएर फयाल भएको छ क्या।
हजुर, सच्याउन पर्ने छ।
अनि
नागरिकता बनाएको कति भयो?
नागरिकता बनाएको 6-7 वर्ष भइसक्यो।
6-7 वर्ष भइसक्यो।
त्यो फयालबाट केही काम गर्नु भएको छ कि छैन यहाँले? फयालको थरबाट
गरेछ अब 6-7 वर्षमा थुप्रैतिर काम त भइसक्यो।
त्यही त।
सर्टिफिकेटमा के छ?
त्यही त सर्टिफिकेटमा नि फयाल नै छ। अनि त्यो लेख्न जाँदा चाहिँ मेरो बिचमा समस्या पनि आएर मेरो ब्याचलरको चाहिँ फर्स्ट इयरमा चाहिँ फयाल नै लेखाएको थिएँ मैले, थर्ड इयरमा चाहिँ फुयाल भनेर मार्कसिट आएको थियो, त्यसलाई चाहिँ मैले मिलाएँ होइन।
ए हजुर,
हजुर,
त्यस्तो समस्या पछि पनि आउला फेरि, अब के गर्नु, कसरी
तर अब तपाईँले सच्याउनका लागि नागरिकता सच्याउन त एकदमै कठिनाइ नै छ, होइन? अब तपाईँले के गर्न सक्नुहुन्छ भने जिल्ला प्रशासनबाट यो थर गरेको व्यक्ति चाहिँ एउटै हो भन्ने एउटा सिफारिस लिनुभयो भने त्यो चाहिँ तपाईँलाई सजिलो हुन्छ।
होइन, उहाँको त फुयालबाट त कुनै पनि डकुमेन्ट छँदै छैन, सबै फयाल मात्रै छ।
छैन, फयाल मात्रै छ भने त अब के
यो भनिने यो थर भन्ने नै आउनु पर्यो, आउने भयो हेमन्तजी तपाईँको।
व्यक्ति
अथवा होइन म चाहिँ फुयाल नै बनाउन चाहन्छु भनेर भन्नुहुन्छ भने यहाँले पहिला त एसएलसीदेखि नै स्टार्ट गर्नुपर्ने हुन्छ।
मिस्टेक भयो अरे त।
एसएलसीको त्यो बोर्डमा पनि एउटा एप्लिकेसन आफूले एसएलसी दिएको स्कुल थ्रु यो चाहिँ यसरी स्पेलिङ एरर भएको कारणले गर्दाखेरि भनेर फुयाल गराउने प्रोसेसमा गयो भने पहिला एसएलसीको भएर आउँछ, अनि त्यसै थ्रु मार्फत अनि तपाईँको ब्याचलरसम्मको मास्टरसम्मको कतिसम्म तपाईँको एजुकेसन छ त्यहाँ छ।
फेरि एसएलसीको गराउन जाँदाखेरि तपाईँको नागरिकता के छ, नागरिकता दिनुहोस् भन्छ, होइन?
हो, नागरिकतामा फयाल छ,
नागरिकतामा त्यो छ भनेपछि त्यहाँ नै मान्दै मान्दैन, सबैभन्दा गाह्रो छ।
तर अलिकति त्यो स्पेलिङ मात्रै एरर भएको कारणले गर्दा सम्पूर्ण थरै अप्ठ्यारो भएको, थरै फरक परेको भए चाहिँ गाह्रै हुन्थ्यो, तर स्पेलिङ मात्रै एरर भएको कारणले गर्दा एकचोटि गएर स्कुल मार्फत बुझ्नुहोस् न।
तपाईँ एकचोटि कोसिस गर्नुहोस्,
ए पहिला चाहिँ मैले एसएलसीदेखि
हजुर, एसएलसीदेखि नै स्टार्ट गर्नु पर्यो,
ए अनि त्यही त अब
तपाईँको शैक्षिक प्रमाणपत्र पनि सबै सच्याउनु पर्यो, होइन? तपाईँको नागरिकता पनि सच्याउनु पर्यो।
अनि त्यसपछि मात्रै नागरिकता सच्याउनु पर्ने कुरा हुन्छ।
तपाईँ त्यसपछि जिल्ला प्रशासन कार्यालय जानुहोस्, शिक्षा कार्यालय जानुहोस्।
पहिला अनि अब त्यो भन्न त फेरि यता विश्वविद्यालयतिर चाहिँ
जिल्ला शिक्षा कार्यालयमा एकचोटि तपाईँ जानुहोस्, स्कुलमा जानुहोस्, जिल्ला शिक्षा कार्यालयमा जानुहोस्, त्यसपछि जिल्ला प्रशासन कार्यालयमा जानुहोस्।
उहाँहरूको सुझावबाट अगाडि बढ्नु भयो भने राम्रो।
ए ल
तर अब त्यति सजिलो चाहिँ छैन, त्यही हो।
हजुर,
त्यही त म नि एकदम झन्झट छ जस्तो लागेरै अहिलेसम्म चुप लागेर
हजुर, चुप लागेर बस्नुभयो हो। कति कति अवस्थामा चाहिँ त्यस्तै गर्नुपर्ने बाध्यता चाहिँ रहन्छ। हामी आफैलाई पनि कतिपय अवस्थामा त्यस्तो परेको छ,
त्यही त।
हो,
ए अनि मेरो यो चाहिँ मेरो गाउँकै समस्या हो क्या।
त्यस्तै गरी नै गर्ने गरेको छ, होइन?
कतिपयको फयाल छ, कसैको फ ए छ, फेरि अ आएको ए छ बिचमा होइन,
ए
हजुर
कसैले फुयाल नै लेखाएको छ, कसैले चन्द्रबिन्दु लाएको छ होइन, त्यो धेरै समस्या छ क्या।
हजुर, अब हामीले सुझाव दिँदा तपाईँलाई त्यही नै हो सुझाव दिने, होइन?
अब मैले चाहिँ
हजुर, फोन गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् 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 हस्।
हजुर, कोही अर्को श्रोता साथी हुनुहुन्छ? तर अब लास्ट फोन प्रश्न नै लिउँ होला। हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ? हेलो, हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, चाबेलबाट
चाबेलबाट को बोल्दै हुनुहुन्छ? हजुर सुस्मी।
सुस्मी। हजुर,
हजुर सुस्मीजी भन्नुहोस्, यहाँको प्रश्न जिज्ञासा के छ?
के अरे आमा र बुवाले इन्टरकास्ट बिहे गरेको, अनि त्यसपछि बुवाको चाहिँ नागरिकता नभएको, अनि हामीले चाहिँ एसएलसी दिइसक्यो, अब हामीले नागरिकता बनाउँदा चाहिँ के गर्नुपर्छ?
हजुर हजुर, बुवाको नागरिकता चाहिँ किन नभएको?
पहिले बुवा सानो हुँदा नि आमा बुवा बितेर अनि पछि बनाउनु नमिलेर बनाउनु भएको थिएन, अनि त्यही भएर गरेको।
बुवाले नागरिकता नै लिनु भएको छैन? बुवा हुनुहुन्छ तपाईँसँगै?
हुनुहुन्छ।
हजुर, बुवाको घर यहीँ नै हो?
अँ, ओखलढुङ्गा।
ओखलढुङ्गा हो। ओखलढुङ्गामा बुवाको कोही आफन्तहरू हुनुहुन्छ?
सबैजना त्यतिखेर बित्नुभयो भनेर भन्नुभएको थियो कि बुवाको
तर कोही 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 कतै हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्थ्यो होइन, अनि प्रोसेस पनि गरेको होइन, तर नागरिकता बनाउनु चाहिँ नमिल्यो कि।
के प्रोसेस गर्नुभयो?
हजुर, किन?
त्यो 7जना मान्छे राखेर त्यो साइन हान्दा नागरिकता बनाउँछ नि हो, त्यो गरेको।
हो, सरजमिनी गर्नुभयो।
अनि त्यसपछि बुवाको ठुलबाबाले साइन हान्नु पर्ने हुन्छ मेन होइन।
हो।
अनि उहाँको चाहिँ एक्कासी डेट भयो कि, त्यही भएर
ए होइन, उहाँको बुवाको ठुलबाबा चाहिँ ठुलबाबाको नागरिकता त छ होला, ठुलबाबाको डेथ भए पनि ठुलबाबाको अरू
मिलेन।
ठुलो मम्मी हुन्।
ठुलो मम्मी अथवा उहाँको छोराछोरीहरू कोही न कोही त हुनुहुन्छ होला नि त, उहाँहरू मार्फत पनि हुन्छ।
अनि छोराछोरी चाहिँ छ होइन, तर उहाँ चाहिँ विदेशमा हुनुहुन्छ अनि बनाउनु मान्नु भएको छैन कि, त्यही भएर।
हजुर। अब त्यो नमानेको हकमा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँको बुवा नेपाली नै हो भन्ने कुरा देखाउनु पर्ने हुन्छ क्या। त्यो कागज पत्र भयो भने चाहिँ नागरिकता बन्न सक्छ, त्यो कागज पत्र भएन भने चाहिँ त्यहीँनिर अप्ठ्यारो हुने हो। त्यसैले अब बनाउनै मान्नु भएको छैन भने पनि कुनै आधारमा अब तपाईँको उसको बुवाको ठुलबाबाको चाहिँ छोराछोरी जो हुनुहुन्छ विदेशमा हुनुहुन्छ, उहाँको मिसेज चाहिँ हुनुहुन्न, ठुलो मम्मी चाहिँ हुनुहुन्न?
बितिसक्नु भयो हजुर।
ए, अनि उहाँ अब उहाँहरूलाई नै विभिन्न आफ्नो आफ्नो समस्याहरू राखेर चाहिँ सहयोग गरिदिन अनुरोध गर्नेदेखि बाहेक अरू त के भने त्यही गाउँठाउँको मान्छेहरू सबैले चाहिँ यो फलानाको छोरा हो भनेर त्यो खालको सरजमिन गर्नु पर्यो।
अनि आमाको नामबाट मिल्दैन?
आमाको नामबाट बुवा
अब बुवा चाहिँ को हो भन्ने कुरा चाहिँ प्रमाणित देखाउनुपर्छ, विदेशी हो कि नेपाली हो भन्ने कुरा। अब नागरिकता नै खोज्नु भएपछि
नभएपछि त नेपाली हो भन्ने कुराको प्रमाण देखाउन सक्नु भएन तपाईँहरूले। अनि शंकाको घेरा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको बुवा विदेशी हुनुहुँदो रहेछ भन्ने खालको शंका हुन्छ क्या। त्यो कारणले गर्दाखेरि आमाको नामबाट मात्रै नागरिकता निकाल्न गाह्रो हुन्छ। अब त्यही कुरा
अब
प्रक्रिया त्यसैले अलिकति जटिल हुन पुग्छ।
हजुर, अब तपाईँलाई सुझाव दिँदाखेरि हामीले अब एकचोटि चाहिँ बुवाको नागरिकता लिने कोसिस गर्नुहोस् होइन, मुचुल्का सर्जीवन गरेर।
गर्नुहोस्। हजुर, सरजमिन गरेर अथवा सकेसम्म चाहिँ त्यही घरकै अब आफ्नो त्यो उहाँको जो भतिजा हुनुहुन्छ उहाँ भतिजालाई नै भनेर ओरेर, त्यो पनि हुँदैन भने सरजमिन पुरै सरजमिन गरेर बुवाको नागरिकता निकाल्ने कोसिस गर्नुभयो भने त्यसबाट चाहिँ सजिलो हुन्छ। त्यसपछि चाहिँ तपाईँले बुवाको अथवा आमाको जोसुकैको नामबाट निकाल्न सक्ने हुनुभयो। बुवा को हो, नेपाली हो कि होइन भन्ने कुरा तपाईँले प्रमाणित नगर्दासम्म चाहिँ आमाको नामबाट मात्रै भनेर तपाईँले नागरिकता निकाल्न चाहिँ गाह्रो हुन्छ।
हजुर,
अनि के अरे त्यो बुवा अफिसमा जब गर्नुभएको छ नि कति इयरदेखि, त्यो
ठिक छ, त्यो निकाल्नुहोस् न, त्यो निकाल्नुहोस्।
त्यो पनि हुन्छ, तर तपाईँले गाउँमै गएर एउटा चाहिँ सर्जीवन गरेर चाहिँ त्यो प्रशासनमा गएर त्यो बुझाएर त्यो प्रोसेस अगाडि जानुभयो भने तपाईँहरूलाई चाहिँ त्यो सजिलो हुन्छ भन्ने हाम्रो सुझाव हो। फोन गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। जसले फोन गर्नुभयो उहाँहरूलाई पनि मैले धेरै धेरै धन्यवाद दिनुपर्छ, किनभनेदेखि हामीसँग समय सकिसकेको छ र यहाँसम्म आएर समय दिनुभएकोमा सुषमाजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
प्रविधिमा साथ दिनुभएकोमा रविजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मंगलबार बिहान 7:30 देखि 8 बजीसम्म कार्यक्रम कानूनी बहस र परामर्शमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।